आज हामीले चाहिँ यो कोटेश्वर र व्यवसायी प्रज्ञा प्रतिष्ठान र कोटेश्वर व्यवसायी सङ्घ, कोटेश्वर बहुमुखी क्याम्पस सम्पूर्णलाई चाहिँ हाम्रो प्रहरी प्रभाग हामी नै बनाउँछौँ भन्ने अभियानका साथ चाहिँ आज हामी यहाँ आएर हामी सरसफाइ पनि गर्छौँ। यहाँका बुद्धिजीवीहरूलाई पनि समेटेर यहाँ के के चाहिन्छ अस्थायी रूपमा उहाँहरूलाई प्रहरीहरूलाई छिटोभन्दा छिटो वेलकम गर्ने प्रतिबद्धताका साथ हामी आजबाट यहाँ सरसफाइ गर्न सुरु गरेका छौँ। प्रहरी नहुँदा त 100% मान्छे असुरक्षित छन्। यहाँ चोरी बढेको छ। त्यही माथि यो कोटेश्वर जस्तो ठाउँ, किनकि 77वटा जिल्लाका मान्छेहरू यहाँ हुन्छ। यहाँ चोरहरू धेरै चोरी बढ्छ, डकैती बढ्छ। अहिले हजुरहरूले धेरै घटना सुन्नुभयो होला। प्रहरी बिना चाहिँ सुरक्षा शून्य हुन्छ। यो हामीले महसुस गरेर पनि हामीले आज यो सरसफाइ अभियान गरेर आफआफ्नो प्रहरी प्रभागमा फर्क्यौ अभियान भनेर हामीले चलाइरहेको छौँ। महानगरले पनि चाँडोभन्दा चाँडो सहयोग गरेर, केही सहयोग गरेर, पहल गरेर यो प्रहरी कार्यालय बनाइदियो भने धेरै धेरै धर्म हुन्थ्यो।